कर्ड। त्यस पछाडि लेख्ने ठाउँ निकालौँ। लेख्ने ठाउँ यहाँ छ हाम्रो लेख्ने ठाउँ। ओके, देखिँदैछ? लेखेको अक्षरहरू बुझिन्छ? हेर त यहाँनिर।
सर, बुझिन्छ सर, देखिरह।
ल, ठिक छ। ओके, त्यसो भए अब सुरु गरौँ। भाइटामिन ए भयो, भाइटामिन सी भयो, अब हामी सुरु गर्छौँ भाइटामिन के। ल, भाइटामिन के को चाहिँ जहिले पनि हामीले भाइटामिन के भन्ने बित्तिकै याद गर्ने भनेको चाहिँ के अरे हाम्रो ब्लड क्लटिङ। के ब्लड क्लटिङ चाहिँ होमियोस्ट्यासिसभित्र आउँछ। भाइटामिन के भनेको फ्याट सलुबल, ओइल सलुबल भाइटामिनभित्र पर्छ है, याद होला। केइडिए यो फ्याट सलुबल भाइटामिनभित्र पर्छ। यसको स्ट्रक्चर हेर्दाखेरि यस्तो देखिन्छ। सो यो स्ट्रक्चर कहिलेकाहीँ एक्जाममा दिएको हुनसक्छ अनि तलपट्टि एक्जाममा क्वेसन्सहरू सोधिदिन सक्छ। ल, अब यसको स्ट्रक्चर राम्ररी ध्यान दिएर हेऱ्यो भने तिमीहरू के पत्ता लगाउन सक्छौ भने यहाँनिर यसको बेन्जिन रिङहरू धेरै छ, हाइड्रोफिलिक हेडहरू कुनै पनि छैन। हाइड्रोफिलिक हेड नभइसके पछाडि पानीमा सलुबल हुन सक्ने चान्सेस यसको एकदमै कम्ती हुन्छ। सो त्यही भएर यो चाहिँ फ्याट सलुबल भाइटामिन हो। अब भाइटामर्जहरू हेर ल। भाइटामर्जहरू म फेरि रिपिट गरिदिन्छु। भाइटामर्जहरू भनेको different chemical format of the vitamin, different chemical structure of the vitamin, but functionally they can do every function of the primary vitamin. Vitamin के का विभिन्न रूपहरू जसले भाइटामिन के जसरी नै काम गर्न सक्छन्, तिनीहरूलाई भाइटामर्ज भनेर भनिन्छ। जस्तो भाइटामिन के 1, यसको नाम हो फाइलोक्विनोन। अनि अर्को कुरा, यो जुन रिङ छ नि, यसले मलाई के मेसेज गर्दैछ? ल, हाम्रो केशव भाइ आउनुभयो जस्तो छ। ओके, ल, यो जुन यसको रिङ छ नि, यो रिङमा एउटा बेन्जिन छ अनि अर्को तिम्रो यहाँनिर यो बेन्जिनसँग डबल बोन्ड यता टुटेर यसको जुन रेगुलर बोन्डहरू हुन्थ्यो नि, त्यो टुक्रिएर चाहिँ उता माथिपट्टि दुईवटा अक्सिजनसँग किटोनिक बोन्ड बनाएको छ कि किटोनको बोन्ड बनाएको छ। ल, स्वागत छ है केशव, हामीले कक्षा सुरु गरिसकेको छौँ, यति नै मात्रै चल्दैछ, कन्टिन्यू गर ल यहाँदेखि।
हुन्छ सर।
अब जस्तो एउटा कुरा तिमीहरूलाई थाहा छ कि थाहा छैन, अर्ग्यानिक कम्पाउन्डहरू जुन चाहिँ एज अ मेडिसिनको रूपमा युज, मोस्ट अफ the मेडिसिनहरू organic कम्पाउन्डहरू नै हुन्छन् होइन। अनि केमिकल सिन्थेसिसबाट मेडिसिन पत्ता लाग्छ अनि यता फार्मेसीतिर आउने हो क्या। So basically we belongs to the field of applied chemistry. Applied chemistry has many field like biochemistry, microbiology somehow, and pharmacy main applied chemistry भित्र आउँछ, then chemical engineering and so on. यसमा चाहिँ केमिस्ट्रीबाट कम्पाउन्डहरू ल्याइन्छ र फार्मेसीमा एप्लाइड गर्नु मिल्छ भने त्यो कम्पाउन्डहरूको स्टडी गरिन्छ। कम्पाउन्डहरू जेनरली दुई किसिमको हामी युज गर्छौँ, एउटा होमोसाइक्लिक, अर्को हेटेरोसाइक्लिक। होमोसाइक्लिकमा अर्ग्यानिक कम्पाउन्ड हुन्छ, बेन्जिन हुन्छ, अरू केही पनि हुँदैन बेन्जिनको रिङभित्र, they are homocyclic. अनि रिङभित्र नाइट्रोजन, सल्फर, अक्सिजन जस्ता एटमहरू आउँछन् भने तिनीहरू हेटेरोसाइक्लिक हुन्छ। अब यो चाहिँ होमोसाइक्लिक हो, यो अक्सिजन पनि रिङ बाहिर छ, यो पनि रिङ बाहिर छ, ठिक छ। यो रिङको नाम चाहिँ क्विनोन हो ल। क्विनोनको नामको पछाडि ओएनई आउनुको कारण किटोन हो, डबल किटोन। यो जुन रिङ छ बेन्जिनसँग अर्को बेन्जिन, तर उसको दुईवटा बन्डहरू अपोजिट साइडको बन्डहरू, प्यारा प्यारा बन्डहरू चाहिँ अक्सिजनसँग डबल बन्डमा टाँसेको छन् भने यो क्विनोन हुन्छ। त्यही भएर यो के वानको नाम चाहिँ के हो? फाइलोक्विनोन, ठीक छ। अर्को के टू छ, यसको भाइटामर्सहरू हेर है। भाइटामिन तिमीहरूले यो चिज विचार गरेको होला, जस्तो तिम्रो उसमा पनि नि भाइटामिन डीमा भाइटामिन D2 हुन्छ, D3 हुन्छ, D1 हुन्छ। यो त्यो त्यसरी फरक हुनुको कारण चाहिँ के हो भने मैले अघि पनि भनिहालेँ, भाइटामर्सहरू सबै फङ्सन गर्न सक्छन् एउटा उसको प्यारेन्ट भाइटामिन जुन छ, त्यही भएर D1 D3 त्यसरी आएको के। के टूको नाम मिनाक्विनोन है, अनि के थ्रीको नाम मिनाडायोन, ठिक छ। यिनीहरू सबै उसकैको भाइटामिनहरू। यो जुन लास्टको छ यो चाहिँ सिन्थेटिक हुन्छ, यो आफै ल्याबमा बनाएको है। मिनाडायोन चाहिँ ल्याबमा बनाएको, ठिक छ। अब कस्तो हुन्छ भने एकचोटि बनिसक्छ नि, अब जस्तो यसको काम भनेको भाइटामिन केले बडीमा चाहिँ अनकार्बोक्सिलेसन गराउँछ, Uncarboxylation and uncarboxylation of certain protein। Certain प्रोटिनहरूलाई चाहिँ के गर्छ यसले? अनकार्बोक्सिलेसन भनेको C double bond O carboxyl जुन कार्बन हुन्छ। अब फेरि यसको कन्सेप्ट दिनुपर्ने हुन्छ तिमीहरूलाई, एउटा क्लास टन्नै लाग्छ। यो कार्बनको टाइपहरू जान्यो भने पनि हाम्रो यता दुईवटा क्वेसन मिलिदिन्छ क्या एक्जाममा। यसको लागि हामी छुट्टै क्लास दिउँला मोस्ट प्रोबेबली भोलि। यो प्रोटिनहरूको चाहिँ के गर्छ? अनकार्बोक्सिलेसन गर्छ र यसले चाहिँ लेटर बाई ब्लड कोआगुलेसनमा हेल्प गर्छ। मैले ब्लड कोआगुलेसनको प्रोसेस भनेको थिएँ, होइन? जब घाउ हुन्छ, घाउ भइसके पछाडि त्यहाँबाट घाउ कट भयो भने त्यहाँ सेलहरू पनि कट हुन्छन् नि त। त्यो सेल्सहरूबाट केही केमिकल ब्लडमा लिक हुन्छ, त्यो मोस्टली साइटोकाइनिन्स। अनि तिनीहरूले चाहिँ गएर चाहिँ के भन्छ, तिनीहरूले मेसेज दिन्छन् अब सेल्सहरूलाई, प्लेटेलेट सेलहरूलाई क्या, लु है घाउ लागेको छ, खुन रोक्नु पर्यो। प्लेटेलेटहरू सबभन्दा सुरुमा कुदिएर आउँछन् र प्लेटेलेट एग्रिगेट गर्छन्। अनि त्यो सँगसँगै यो ब्लड कोआगुलेसनको प्रोसेस पनि अगाडि बढ्छ। अनि यसको लागि यसले चाहिँ कोफ्याक्टरको रूपमा काम गर्छ, एन्जाइमलाई सहयोग गर्ने काम गर्छ। अनि क्याल्सियम लेभल बढ्छ है। अनि यो क्याल्सियमले चाहिँ त्यो धागो बनाउने काम गर्छ भनौँ न, धागोको लागि एज अ एक्टिभेटरको काम गर्छ, ठिक छ। अनि चाहिँ के हुन्छ, ब्लड क्लटिङको फिनोमिना हाम्रो बडीमा हुन्छ। अनि अब जस्तो क्याल्सियम लेभल बढ्यो भने अब यसको साइड इफेक्टको रूपमा के आउँछ भन न, ओस्टियोपोरोसिस क्याल्सिफिकेसन। भाइटामिन के को लेभलमा बढी भयो भने चाहिँ क्याल्सियम धेरै जम्मा भएर ओस्टियोपोरोसिस गराउँछ। क्याल्सियम कम्ती हुँदा पनि ओस्टियोपोरोसिस हुन्छ अनि धेरै हुँदा पनि ओस्टियोपोरोसिस हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट मेकानिजमहरू छ। यो अहिले सेकेन्डरी इन्फर्मेसन हो, यसलाई छोडिदेऊ। यो सिलसिला आउँदाखेरि मैले तिमीलाई भनिदिएको मात्रै हो। अब यहाँदेखि पछाडि भाइटामिन के को म यहाँ तिमीलाई लेखिदिन्छु एन्टागोनिस्ट हेरे, एज it is antagonist, जस्ताको तस्तै डाइरेक्टली रिसेप्टरमा नगइकन डाइरेक्टली एन्टागोनिस्टको रूपमा काम गर्ने चाहिँ 4 हाइड्रोक्सी कौमारिन, एकदम इम्पोर्टेन्ट छ है यो धेरै ठाउँमा सोधेको छ। 4 हाइड्रोक्सी कौमारिन, कौमारिन नामले त हामीसँग मेडिसिन पनि आउँछ, कौमारिन कौमाडिन दुइटै नामले आउँछ, ठिक छ। अब यो चाहिँ के गर्नको लागि भन्दाखेरि रोडेन्टिसाइड मार्नुको लागि। रोडेन्टहरू भनेको थाहा छ? रोडेन्टहरू भनेको त्यस्तै एनिमल्सहरूको ग्रुप हो जसको चाहिँ यो जुन दाँत छ नि, दाँत बढेको बढै गर्छ अनि यसरी घोटिराख्नुपर्छ त्यो दाँत छोटो बनाउनलाई, नत्र त्यही दाँतले किचिएर मर्छ कि। कुन कुन एनिमल आउँछ? मुसा, माइस, छुचुन्द्रा, ऱ्याट्स, लोखर्के, स्क्विरल अनि खरायो, ऱ्याबिट। यो चारवटा एनिमल्सहरू आउँछ जुन यस्तो यस्तो दिक्कै हुन्छ। त्यो रोडेन्टहरूलाई मार्नुको लागि है, त्यो रोडेन्टहरूलाई मार्नुको लागि के गर्छ, यो मलिकुल युज गर्छ 4 हाइड्रोक्सीकोमारिन। ब्लिडिङ भएर मर्छ, इन्टर्नल ब्लिडिङ भएर तिनीहरू मर्छ कि, यो विषको रूपमा प्रयोग गरिन्छ। ओके, अब डेफिसियन्सीतिर जाउँ। यो कम्ती भयो भने के हुन्छ हेर है, डिक्रिज क्लटिङ, जुन खुन बग्दै गर्छ, खुन धेरै बग्ने सम्भावना हुन्छ। डिक्रिज क्लटिङको मतलब इन्क्रिज ब्लिडिङ पनि सँगसँगै आयो, इन्क्रिज ब्लिडिङ। ओके, ठिक छ। अथवा यसैलाई हामी क्लिनिकल भाषामा भन्छौँ increase prothrombin time, increase prothrombin time। अब यो यदि समय छ भने चाहिँ ब्लड क्लटिङको मेकानिजम 10वटा फ्याक्टर्सहरू हुन्छ त्यहाँनिर हेर है। आठौँ फ्याक्टरमा भाइटामिन केले चाहिँ अनि क्याल्सियम हुँदै fibrinogen to fibrin, prothrombin to thrombin, अनि त्यस पछाडि अगाडि धेरैवटा स्टेप्सहरू छ। अहिले म तिमीलाई पठाइदिउँला, यो हेर्नको लागि याद गर्नु पर्दैन, ठिक छ। प्रोथ्रोम्बिन टाइम बढ्नु भनेको चाहिँ क्लटिङ के हुनु, लामो समय लाग्नु भनेको के, कम्ती प्रोथ्रोम्बिन टाइम छिटो क्लटिङ भनेर बुझिन्छ। अब यसको समस्या के हुन्छ भन्दाखेरि धेरै जसो चाहिँ माल एब्जर्प्सनबाट आउँछ क्या। खानाबाट भाइटामिन के गइरहेको छ तर मान्छेलाई ग्यास्ट्रिक भएको छ अथवा लिभर डिजिजहरू छ भने चाहिँ त्यसको चाहिँ एब्जर्प्सन कम्ती हुन्छ क्या। भनेको स्टोमकबाट एब्जर्ब भएर मात्रै भएन नि त, रिडिस्ट्रिब्युट पनि हुनु पर्यो नि त। हो, त्यो चाहिँ कुन बेला हुन्छ भन्दाखेरि यदि पेनक्रियाजमा समस्या हुँदा, लिभरमा समस्या हुँदाखेरि होइन, अथवा फाइब्रोसिस भयो लिभरहरूको, पेनक्रियाजको भयो भने चाहिँ यिनीहरूको चाहिँ जुन एब्जर्प्सन जुन हुन्छ, एब्जर्ब भनेको ब्लड स्ट्रिममा जाने हो, त्यो समस्या आएर चाहिँ यसको एब्जर्प्सन कम भएर अनि डेफिसियन्सी पनि हुनसक्छ। यो अरू चिजमा पनि हुन्छ, भाइटामिन B12मा हुन्छ, भनेको एब्जर्ब नहुने, खानाबाट त आयो तर पेटको समस्याले अथवा अन्य कुनै अर्को विशेष गरी लिभर र पेनक्रियाजको समस्याले एब्जर्ब नभएर त्यसको डेफिसियन्सी हुने। अर्को यस्तै केस आइरनमा पनि हुन्छ है। आइरनको एब्जर्ब प्रपर नभएमा के हुन्छ, हाम्रो एउटा स्पेसिफिक टर्म छ यसलाई, 3-4 किसिमको एनिमिया हुन्छ नि, हो त्यसमा चाहिँ यो एक किसिमको एनिमिया यसरी पनि आउँछ कि। साउन्ड कट पिक भएको छ बेला बेला। ए ओके, मेरो साउन्ड डिस्टर्ब आउँदैछ। ओके, मेरो छेउमा पङ्खा चलिरहेको छ, म पङ्खालाई केही बेरको लागि अफ गरिदिन्छु, एकैछिन पख। ल ओके, अब एकछिनमा त आउन सक्ला, let's hope होइन। अब यसको एब्जर्ब चाहिँ बिग्रिने भनेको चाहिँ एउटा तिम्रो पेनक्रियास सुन्निँदा हुन्छ, क्रोनिक पेनक्रियाटाइटिसमा हुन्छ, अथवा तिम्रो कहिलेकाहीँ लिभर ड्यामेज अथवा हेपाटाइटिस भनौँ न, हेपाटाइटिसमा चाहिँ हुन्छ। यो हुँदा पनि भाइटामिन के को चाहिँ एब्जर्प्सन प्रपर नहुन सक्छ। ठिक, यसको म यहाँ तिमीलाई डोज पनि लेखिदिन्छु ल, डोज माथिपट्टि नै लेखिदिन्छु। जेनरली यसको डोज माइक्रोग्राममा हुन्छ, धेरै कम्ती चाहियो, धेरै कम्ती चाहियो। कतिपय लिट्रेचरले 70 माइक्रोग्राम लेख्छन्, कतिपयले 150 लेख्छन्, यो चाहिँ हेरी हेरी हुन्छ। 150 माइक्रोग्राम पर डे, ठिक छ। ओके, अब यो डेफिसियन्सी भयो भने यस्तो हुन्छ, यसको पनि हाइपर भाइटामिनोसिस हुन्छ है। धेरै भयो भने चाहिँ एकदमै धेरै समस्या हुन्छ, तर कम इन्सिडेन्समा धेरै हुन्छ, बहुत कम इन्सिडेन्समा हाइपर भाइटामिनोसिस भयो भने चाहिँ योवाला प्यासेज हुन्छ नि, भित्र इन्टरनल ब्लिडिङ भएर यसरी कोल्याप्स हुन्छ कि, के भन्छ त्यसलाई, ब्रोङ्कोस्पाजम अथवा तिमी भन कार्डियाक अरेस्ट। मुटुको खुन पातलो भने के हुन्छ, जुन ब्लडको भिस्कोसिटी अनुसार ब्लड पम्प भइरहेको हुन्छ नि त हार्टबाट, पातलो भने के हुन्छ, बाक्लो वस्तुलाई ठेलिरहेको हार्ट पातलो भने यस्तो हुन्छ क्या, यस्तो भएको भए हुन्छ, त्यसलाई हामी कार्डियाक अरेस्ट भनेर भनिन्छौँ। यति इन्फर्मेसन छ। अर्को एउटा इन्फर्मेसन, इम्पोर्टेन्ट इन्फर्मेसन म तिमीलाई दिन चाहन्छु। एउटा मेडिसिन थियो, यो नाम थियो सेफामेन्डोल होला हो। सेफामेन्डोलले चाहिँ भाइटामिन केसँग एउटा स्पेसल के भन्छ त्यसलाई, inhibition, vitamin B dependent clotting factor inhibit गर्छ हो त, vitamin K dependent clotting factor. यो इन्फर्मेसन मैले यहाँ लेखिदिएँ ल। सेफामेन्डोल, यो चाहिँ सेफा ड्रग हो, लाइक हाम्रो सेफिक्जिम भने जस्तो। यसले चाहिँ inhibit vitamin K dependent clotting factor भनेको भाइटामिन के को चाहिँ एन्टागोनिस्ट हो। यो अघि हामीले लेखेको छ, यहाँ पनि एन्टागोनिस्ट लेखेको छ। यो चाहिँ विषको रूपमा प्रयोग गरिन्छ, तर होइन, तर सेफामेन्डोल यो सुनेको थियो कि थिएन, सेकेन्ड जेनेरेसन हो। यसले चाहिँ के गर्छ भने साइड इफेक्टको रूपमा चाहिँ यो ब्लिडिङ टाइम बढाउने, प्रोथ्रोम्बिन टाइमिङ बढाउने काम गर्छ क्या। यो चाहिँ धेरै पछि पत्ता लागेको इन्फर्मेसन हो। Okay, we move for next. अब हामी पढ्छौँ भाइटामिन के पढ्यो, के भनेपछि ओइल सल्युबलै पढौँ न। भाइटामिन ई, भाइटामिन ई बहुत फेमस, कम्ती रोल छ, कम्ती रोल छ, ठिक छ, तर एकदम धेरै इम्पोर्टेन्ट छ। हामीले प्रयोग गर्ने अलमोस्ट सबै उहरूमा भाइटामिन ई हालेको हुन्छ कस्मेटिक्सहरूमा, किनकि यो एक्सिलेन्ट एन्टिअक्सिडेन्ट हो, एकदमै एक्सिलेन्ट एन्टिअक्सिडेन्ट हो है भाइटामिन के। स्ट्रक्चर हेर ल, यसमा यो भाइटामिन ई, अब भाइटामिन ई आयो है। भाइटामिन ई को स्ट्रक्चरमा यहाँ बेन्जिन रिङ छन्, यहाँ हेटेरोसाइक्लिक रिङ छ, यो रिङको नाम क्रोमानोल रिङ हो। अनि त्यसपछि यहाँ लामो यसरी चेन गएको छ, चेनमा अल्टरनेटिभली 1 2 3 कार्बन छोडेर मिथाइल ग्रुपहरू टाँसिएका छन्, ठिक छ। अब यस्तो भयो भने चाहिँ आइसोमर हुने चान्सहरू धेरै हुन्छ, ठिक छ। यो मलिकुल ओइल सल्युबल हुनुको कारण चाहिँ यसमा हाइड्रोफिलिक हेडहरू छैनन्। जति धेरै कार्बन भयो यसरी चेन भयो भने त्यो चाहिँ लिपिड सल्युबल हुन्छ, ओइल सल्युबल हुन्छ। जति धेरै चेन छ नि हो, त्यति धेरै लिपिड सल्युबिलिटी यसको आउने चान्सेस हुन्छ। डिफ्रेन्ट आइसोमरहरू हुन्छन्, अल्फा, बिटा, गामा, डेल्टा। अब आइसोमर पनि के हो? भाइटामर नै हो। त्यसरी बुझ है। So vitamin tocopherol alpha, tocopherol beta, यसको नाम, यो बाप प्यारेन्ट मोलिकुलको नाम टोकोफेरोल हो। ओल किन नाम आयो? Because this is alcohol. यहाँनिर हेर त, यहाँ यसको यो पोजिसनमा ओएच टाँसिएको छ, that is why यो टोकोफेरोल भयो, एल्कोहल भयो। Sorry, tocopherol alpha, tocopherol beta, tocopherol gamma, tocopherol delta, यिनीहरू सबै के हुने भयो? भाइटामर्सहरू हुने भयो। अब यो चाहिँ कतिवटा हुन्छ भन्दाखेरि यो जम्मा आठवटा हुन्छ। चारवटा टोकोफेरोल हुन्छ, चारवटा तिम्रो टोकोट्राइनोल हुन्छ। टोकोट्राइनोल भनेको यतातिर यो जुन चेन छ नि, यो चेनमा तिन ठाउँमा डबल आयो भने इन आउँछ क्या, अल्किन हो नि त, इनको मिनिङ अल्किन, इनोल भनेको चाहिँ चारवटा यसरी यहाँनिर 1 2 3 4 गर्दै चारवटा, तिनवटा ठाउँमा डबल बोन्ड आयो भने अनि त्यस्ता अरू तिनवटा आइसोमरहरू छ, चारवटा टोकोफेरोल, चारवटा टोकोट्राइनोल, ठिक छ। यिनीहरूले चाहिँ अब यिनीहरू जम्मा आठवटा हुने भयो, यिनीहरूको भाइटामर्सहरू आठवटा हुने भयो है। अब यहाँनिर यसको मेजर रोल भनेको एन्टिअक्सिडेन्ट हुन्छ, एन्टिअक्सिडेन्ट, ठिक छ। यसलाई हामी फ्री रेडिकल स्काभेन्जर पनि भन्छौँ, फ्री रेडिकल स्काभेन्जर पनि भन्छौँ, अथवा फ्याट सल्युबल एन्टिअक्सिडेन्ट पनि भन्छौँ, ठिक छ। फ्याट सल्युबल एन्टिअक्सिडेन्ट पनि भन्छौँ है यसलाई, सेम यसैको नाम हो। एकदमै धेरै हरेक फार्मास्युटिकल उसमा चाहिँ फार्मास्युटिकल अथवा कस्मेस्युटिकल प्रडक्ट्सहरूमा यसलाई प्रयोग गरिन्छ, लगभग सबैमा नै प्रयोग गरिन्छ अहिले त यो एन्टिअक्सिडेन्ट हो, एकदम एक्सिलेन्ट अब एन्टिअक्सिडेन्टको म भनिदिन्छु, फ्री रेडिकल सबभन्दा सुरुमा बडीमा कुनै पनि एन्जाइमले काम गर्छ, एनर्जी निस्किनु छ भने त्यसमा अक्सिजन युज हुन्छ। त्यो अक्सिजन त्यो स्पेसिफिक प्रोटिनसँग टाँसिएर त्यो काम गर्ने प्रोसेस, अनि त्यो काम गरिसके पछाडि त्यो मलिकुल चाहिँ टुक्रिन्छ नि। जस्तो यो यसो क्या, भात पकाउनु पऱ्यो भने के गर्नु पऱ्यो? आगो बाल्नु पऱ्यो। आगो बाल्नु प्रोसेस अक्सिडेसन हो कि। आगो बालिसक्यो भने के बनिन्छ? डिफ्रेन्ट किसिमको खरानी बनिएला, बाई प्रडक्टहरू बनिएला। त्यो बाई प्रडक्टहरूमा यदि दुईवटा इलेक्ट्रोनहरू छ सबभन्दा बाहिरपट्टि भने तिनीहरूमा केही समस्या छैन, तर एउटा इलेक्ट्रोन बचेको छ या त एउटा पोजिटिभ चार्ज बच्यो अथवा एउटा नेगेटिभ चार्ज बच्यो, त्यो समस्या हो। त्यसलाई हामी फ्री रेडिकल भनेर भन्छौँ। चार्ज अथवा फ्री रेडिकल। फ्री रेडिकल भनेको चाहिँ एउटा इलेक्ट्रोन भएको। अब त्यो फ्री रेडिकल चाहिँ सबै सेलहरूमा टाँसिनु थाल्छ, सेल मेम्ब्रेनमा टाँसिन्छ, सेल मेम्ब्रेनमा हुन्छ तिम्रो फस्फोलिपिड र कोलेस्ट्रोल, अनि तिनीहरू टुक्रिन थाल्छ। अनि अब बुढो हुन्छ कि हरेक अर्गनहरू बुढो हुँदा हाम्रो छाला बुढो हुने, हाम्रो लिभर बुढो हुने, हाम्रो पुरै बडी बुढो हुने मेकानिजम के हो भन्दाखेरि फ्री रेडिकलले गर्दा हो। अब यो फ्री रेडिकललाई धेरै भयो भने त के हुन्छ? टक्सिन्सहरू बनिँदै जान्छ बडीमा। बडीमा भित्रभित्रै मेकानिजम चलिरहेको हुन्छ हाम्रो शरीरलाई बुढो बनाउने। तिनीहरूबाट बचाउनको लागि यो फ्री रेडिकललाई चाहिँ यसले चाहिँ क्याप्चर गर्छ। यो भाइटामिन ईले चाहिँ, टोकोफेरोलले चाहिँ के गर्छ? क्याप्चर गर्छ। हो, यसको मेकानिजम अफ एक्सन चाहिँ त्यसरी काम गरिरहेका हुन्छ। एन्टिअक्सिडेन्टको मिनिङ चाहिँ त्यस्तो हुन्छ। सो भाइटामिन ईलाई कपालमा लगाउनु, अनुहारमा लगाउनु अथवा कस्मेटिक्सहरूमा हाल्नुको कारण, कस्मेटिक्सको उद्देश्य के हो? यङ देखिनु होइन र, फ्रेस देखिनु होइन र? हो, त्यो उद्देश्यको लागि यदि हामी बनाउँदैछौँ भने एन्टिअक्सिडेन्ट हाल्नुको कारण चाहिँ त्यो फार्मास्युटिकल प्रडक्टमा चाहिँ एन्टिअक्सिडेन्टको कारण हाल्नुको कारण चाहिँ अक्सिजनको कारणले अथवा फोटो अक्सिडेसन अथवा लाइटको कारणले प्रडक्टमा अक्सिडेसन हुन्छ, अथवा पानीमा अक्सिजन छ भने त्यहाँ अक्सिडेसन हुन्छ, अथवा अन्य कुनै एक्सिपिएन्टहरूमा अक्सिजनको कारणले चाहिँ डिग्रेडेसन हुन्छ। त्यसलाई हामी भन्छौँ स्टेबिलिटी प्रब्लम। त्यो स्टेबिलिटी प्रब्लमबाट बचाउनको लागि, त्यसको स्टेबिलिटी बढाउनको लागि, अक्सिडेसन नहोस् भनेर चाहिँ भाइटामिन ईलाई एज अ एन्टिअक्सिडेन्टको रूपमा हालिन्छ, ठिक छ। अब यसको डेफिसियन्सी चाहिँ प्रायः जसो नसासँग सम्बन्धित छ, नर्भहरूसँग सम्बन्धित छ अरे। यो चाहिँ यसको डेफिसियन्सीले नर्भ प्रब्लम गराउँछ। यो माथि नै लेख्नुपर्छ, नर्भ प्रब्लम, ठिक छ। अब लेखिदिउँ न। रेयर हुन्छ है यसको डेफिसियन्सी चाहिँ, एकदमै कम्ती हुन्छ हाइपो अथवा डेफिसियन्सी। मैले सुनेको छैन भाइटामिन ई डेफिसियन्सी भएर मान्छे आयो भनेर। अनि एउटा अर्को रमाइलो फ्याक्ट यो भाइटामिन डीको मैले मतलब एज अ फार्मेसीमा काम गर्दा थाहा पाएको, फिमेललाई दिनु पऱ्यो भने चाहिँ फर्टिलिटी, के अरे, मेललाई ट्याब्लेटको फर्ममा खानको लागि दिनु पऱ्यो भने चाहिँ फर्टिलिटी बढाउँछ।
जुन निसन्तान समस्या भएर आएको जोडीहरू हुन्छन् अथवा बच्चा भइराखेको छैन डाक्टर साहब भनेर भनिराखेका छन् भने उनीहरूलाई खानाको लागि भनिन्छ सफ्ट जेलेटिन क्याप्सुलको रूपमा। प्रायः जसो ग्रिन कलरको लिक्विड भरेको हुन्छ सफ्ट जेलेटिन क्याप्सुलमा होइन। इभिट नामले आउँछ, इभियोन नामले आउँछ, 400 mg र 600 mg को दुईवटा फर्मुलेसन आउँछ क्या सफ्ट जेलेटिन क्याप्सुलमा। खायो भने चाहिँ फर्टिलिटी बढाउँछ, केटा हो भने स्पर्म काउन्ट बढाउँछ, केटी हो भने एगलाई हेल्दी राख्छ। लगायो भने चाहिँ एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। यसलाई बुझ्नुपर्छ है। ला यो त लगाउने हो, खानको लागि लगिराखेको छ भनेर अचम्म नपर्नु। खानको लागि लगेको छ भने चाहिँ त्यो के हो भने फर्टिलिटी बढाउनको लागि चाहिँ डक्टरले लेखिदिएको भनेर बुझ्नु पर्यो। ठिक, डेफिसियन्सी भयो भने प्रायः जसो न्युरोजेनेरेटिभ एट्याक्सिया, एट्याक्सिया यस्तो टाउको हल्लिराख्ने, भित्र नर्भमा समस्याको कारणले चाहिँ यो हुन्छ, यो अकर हुन्छ भने अब यसलाई हामी लेख्छौँ neurodegenerative ataxia with vitamin E deficiency है। यसलाई एभिइडी पनि भनिन्छ, ठिक छ। अथवा peripheral neuropathy, peripheral neuropathy, sometimes retinopathy, neuropathy अथवा myopathy, sometimes myopathy, neuropathy, retinopathy, myopathy भनेको न्युरोप्याथी नर्भ पुरानो भयो, नर्भ बुढो भयो, कुन सेन्सरी सेन्सेसन थाहा पाउने नर्भ, that is neuropathy. त्यो नर्भ आँखामा छ रेटिनोप्याथी, त्यो नर्भ मसलमा छ मायोप्याथी। अब पेरिफेरल न्युरोप्याथी भनेको हाम्रो यो पेरिफेरी सिस्टमबाट जति पनि जाने अर्ग्यान्सहरू छन् तिनीहरूमा सेन्सेस थाहा हुन छोड्यो, भनेको खुट्टामा केही पिनले घोच्यो थाहा हुन छोड्यो, हातमा यसरी पिनले घोच्यो थाहा हुन छोड्यो, सेन्सेसन कम्ती आयो के नम्बनेस टाइपको आयो। सो प्याथीहरू, न्युरोप्याथीहरू चाहिँ यो सबै न्युरोप्याथी नै हो। यो नर्भहरू चाहिँ बुढो हुन्छ किनकि त्यहाँ पनि अक्सिडेसन हुँदो होइन, अक्सिडेसन भइसके पछाडि त्यहाँनिर फ्री रेडिकलहरूले चाहिँ त्यहाँको सेल्सहरू ड्यामेज गरेको हुँदो, ठिक छ। ओके, यो त्यस्तो भयो। यसको हाइपर भाइटामिनोसिस पनि हुन्छ र कुनै मेडिसिनहरूले गराउँछ अरे एज अ साइड इफेक्टको रूपमा। Hyper vitaminosis AG 300 mg per day. Sir 300 mg per day dose भयो भने हाइपर भाइटामिनोसिस हुने रहेछ। हामी त 400 mg 600 mg दिन्छौँ त, त्यो 600 mg दिएको पुराको पुरा डेलिभर हुन्छ र बडीमा बायो अभाइलेबिलिटी फ्याक्टर हुन्छ। सबभन्दा सुरुमा स्टमकबाट एब्जर्ब हुँदै कति घट्छ, त्यस पछाडि लिभरमा पुग्छ अनि कति घट्छ, अनि बचेको चिज पुगेको मात्रै हाम्रो खासमा डोज हो भनेको हो। 500 mg paracetamol दियो भने सबै बडीमा पुग्छ त? पुग्दैन नि। फर्स्टमा के हुन्छ, ग्यास्ट्रिक जुन म्युकोसा हुन्छ त्यहाँको सेल्सहरूले त्यसलाई टुक्राउँछ, अनि पोर्टल भेनमा गयो, पोर्टल भेनबाट लिभरमा गयो, लिभर त झन् मास्टर भइहाल्यो प्यारासिटामललाई टुक्राउनलाई, त्यहाँनिर त्यसले टुक्राउँछ र अब गयो हार्टमा, अनि हार्टबाट रिडिस्ट्रिब्युट भएर अर्गनमा पुग्यो भने त्यो मात्रै मेरो खास डोज हो। So the amount of the medicine that will reach to the systemic circulation and thereby the site of action, that is bioavailable drug. So त्यो अनुसार हिसाब गरेर फार्माकोकाइनेटिक क्यालकुलेसन गरेर अनि सुरुको डोज बनाएको हुन्छ। सो सुरुको डोजिङ हेर, जस्तो 5 mg को ट्याब्लेट छ भने त्यो 5 mg को ट्याब्लेट घटेर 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 कति पोर्सन मात्रै साइट अफ एक्सनमा पुग्छ। अब तिमी इमेजिन गर, कुनै कुनै डोजहरूको ड्रगहरूको डोजै कम्ती हुन्छ, लाइक 1 mg। अब त्यो 1 mg मध्ये कति चाहिँ पुग्ला त टार्गेटमा भनेपछि त्यो एक्चुअल डोज कति होला इमेजिन गर। हो, त्यसरी रिलेट गर्नको लागि यो गरेको। जस्तो अब तिम्रो ड्रगहरू यहाँ म लेखिदिन्छु एस्पिरिन अथवा तिमी भन वारफारिन अथवा तिमी भन साइक्लोस्पोरिन, यो ड्रगहरूले चाहिँ these drugs will decrease the plasma concentration of tocopherol. ठिक, यिनीहरूले चाहिँ टोकोफेरोलको प्लाज्मा कन्सन्ट्रेसनलाई घटाउँछ है। यो मेडिसिनहरूको साइड इफेक्टको रूपमा चाहिँ घटाउँछ। हाइपर भयो भने यिनीहरूले हाम्रो बडीलाई चाहिँ सहयोग गर्ने रहेछ। ठिक छ, यस्तो छ यसको कहानी। अब यसको क्याजुअल डोज चाहिँ तिम्रो 10देखि 15 mg हुन्छ खासमा, 10देखि 15 mg per day.
सो बाँकी चाहिँ घुमिरहेको छ, फ्याट सलुबल छ नि त, बाँकी जति पनि एब्जर्ब भएको छ त्यो चाहिँ घुमिरहेको छ। हामीसँग समय कति छ? ओके, ल ठिक, अर्को सुरु गर्न सक्छौँ हामी, बिचमा जान सक्छ है। ओके, यसको अब के अरे हाइपो कम भयो भने के हुन्छ? हाइपो म रेयर लेखिदिन्छु ल, किनभने यसको सिम्टम्सहरू अहिलेसम्म भाइटामिन ई को ऊ भएर चाहिँ बिमारी आयो भनेर सुनेको छैन। सो भित्री सिम्टम्सहरू हुन्छ, तिम्रो मान्छे बुढो हुँदै जान्छ, चाँडो बुढो हुने भन्ने कुरो। अब त्यसलाई चाहिँ रिजुभिनेट गर्नलाई एन्टिअक्सिडेन्टहरू मान्छेले अब खाना खायो भने फर्टिलिटीतिर जाने, यो इन्फर्मेसन लेखिदिन्छु ल। ट्याब्लेट आउँदैन, सफ्ट जेलेटिन क्याप्सुल यो आयो तिम्रो 400 mg, 600 mg आयो, 600 mg to increase the fertility if taken as oral. Okay, अब लगायो भने चाहिँ topically it is used as an antioxidant, means anti aging पनि भनेर भनौँ ल, anti aging and for beautification. Okay, ल as an antioxidant, okay, ल ठिक छ, एन्टिअक्सिडेन्ट, एन्टी एजिङ अथवा फर ब्युटिफिकेसन, ल यसरी लेखिदिउँ। नाइस। ओके, अब आयो सबका बाप भाइटामिन डी। ओके, सबका बाप भाइटामिन डी चाहिँ अहिले पछिल्लो समयमा यसलाई भाइटामिनबाट निकाल्ने कि भन्ने सल्लाह हुँदैछ। भाइटामिन डी, भाइटामिन डी, भाइटामिन डी को चाहिँ प्रोसेस चाहिँ म दुईटा पिक्चर देखाउन चाहन्छु ल। एउटा पिक्चर यो छ, पख एकैछिन पखला मलाई पिक्चर निकाल्नु देऊ। अर्को तिम्रो vitamin D synthesis cycle, vitamin D synthesis cycle. एउटा कोलेक्याल्सिफेरोल हुन्छ, अर्को एर्गोक्याल्सिफेरोल, यो दुईटा चाहिँ मलाई थाहा छ। बाँकी तिन चारवटा यसको धेरैवटा फर्महरू हुन्छ, तर हरेक अर्ग्यानमा यसको डिफ्रेन्ट डिफ्रेन्ट ऊ हुन्छ क्या, चेन्ज हुँदै हुँदै जान्छ। सबभन्दा फर्स्टमा त मैले यसलाई लेखेँ भाइटामिन डी ल, एउटा फर्स्टको स्ट्रक्चर यसको यस्तो हुन्छ। अनि म यो साइकल पनि देखाउन चाहन्छु यो, किनभने एकदमै इम्पोर्टेन्ट छ, हामीले एकदम बिर्सिनै नहुने कुरा। यो भाइटामिन डी को डेफिसियन्सी चाहिँ मान्छेको लाइफस्टाइलको कारणले गर्दाखेरि बडीले कसरी रियाक्ट गर्छ भन्ने चिजको एकदमै ज्वलन्त उदाहरण हो क्या। लाइफस्टाइल चेन्ज हुँदै जाँदा, मोडर्न लाइफस्टाइल आउँदै जाँदाखेरि जुन हाम्रो बडी डिजाइन गरिएको छ हो, त्यो डिजाइनको अगेन्स्टमा जाँदाखेरि कसरी विभिन्न किसिमका रोगहरू आउँछन्, मानव निर्मित रोगहरू भन्छौँ नि हामी, हो त्यस्तो हो क्या यो। सबभन्दा फर्स्ट अफ अल म तिमीलाई यहाँ देखाउन चाहन्छु, हेर है। सबभन्दा फर्स्टमा यहाँ नोटिस पहिला हेर ल, आज यो पिक्चरलाई अलिक मजाले बुझौँ, एकदमै धेरै नै इम्पोर्टेन्ट छ यो चिज हामीलाई पछिसम्म काम लाग्छ, यसले पछिसम्म हेल्प गर्छ। ओके, यहाँ हेर ल, सबभन्दा फर्स्टमा हाम्रो स्किन ल्याऊ, स्किनमा हुने जुन फ्याट हुन्छ, स्किनमा फ्याट हुन्छ भन्ने त थाहा छ होला, अलिकति यसरी काटेर त छालालाई निकाल, सेतो कलरको चर्बी आउँछ, फ्याट सर्फेस आउँछ। हेर है, खसी काटेको देखेको होला, चिकनहरू काटेको देखेको होला, यसरी टक्क निकाल्छौ तिमी, त्यहाँनिर फ्याट हुन्छ सेतो लेयर। त्योभन्दा पनि माथि कोलेस्ट्रोल हुन्छ, ठिक छ, कोलेस्ट्रोल हुन्छ। त्यो कोलेस्ट्रोलको नाम के हो? 7 डिहाइड्रो कोलेस्ट्रोल। मिनिङ के? कोलेस्ट्रोलको जुन आफ्नो स्ट्रक्चर छ, यहाँ हेर कोलेस्ट्रोलको स्ट्रक्चर, यो जुन बिचको यो एउटा दुईटा तिनटा चारटा अनि यतापट्टि यो जुन हाँगो छ, यो पुराका पुरा के हो? यो कोलेस्ट्रोल हो। अब 7 डिहाइड्रो कोलेस्ट्रोलको मिनिङ, यो पिक्चर बुझिँदैछ? रियाक्ट गर त। यो पिक्चर बुझिँदैछ कि छैन? यो देखिएको छ कि छैन? 7 डिहाइड्रो कोलेस्ट्रोल लेखेको देखिँदैछ?
देखिँदैछ सर।
ल, नाइस। अब 7 डिहाइड्रो कोलेस्ट्रोल, 7 डिहाइड्रो कोलेस्ट्रोल चाहिँ सेभेन्थ नम्बर कार्बनमा चाहिँ हाइड्रोजन हटायो भने त्यो जिनिसको नाम, कोलेस्ट्रोलको नाम 7 डिहाइड्रो कोलेस्ट्रोल हो। अब हामी घाममा निस्क्यौँ काम गर्नको लागि, बडी एक्सपोज भयो, ठिक छ। सनमा दुई किसिमको रेडिएसन्सहरू हुन्छ। अल्ट्राभायोलेट कन्सिडर गर्छौँ भने, सनमा त धेरै किसिमको रेडिएसन हुन्छ, म कन्सिडर गर्दैछु अल्ट्राभायोलेट। अल्ट्राभायोलेट पनि दुई किसिमको हुन्छ, अल्ट्राभायोलेट ए र अल्ट्राभायोलेट बी। त्यो अल्ट्राभायोलेट बीको वेभलेन्थले यसलाई चाहिँ के गर्छ? कन्भर्ट गर्छ, टुक्राउँछ। हेर है, टुक्राउँछ। सबभन्दा फर्स्टमा के बनाउँछ? सबभन्दा फर्स्टमा 7 डिहाइड्रो कोलेस्ट्रोल बनाउँछ। कोलेस्ट्रोल टु 7 डिहाइड्रो कोलेस्ट्रोल गयो। अब यहाँदेखि हेर, त्यस पछाडि यो ट्राभल गरेर कहाँ जान्छ भन्दा लिभरमा जान्छ। हेर है, हामीले खानाबाट लिएको यदि भाइटामिन D2 D3 छ भने डाइरेक्टली लिभरमा जान्छ। र अर्को मिनट, खानाबाट लिएको छ भने डाइरेक्टली स्टमकबाट लिभरमा गयो, होइन स्किनबाट आउँदैछ भने यो के फर्ममा आउँछ? D3 को फर्ममा आउँछ। यो D3 कुन हो? माथि सनलाइटबाट, सनलाइटले एक्टिभेट गरेर 7 डिहाइड्रो कोलेस्ट्रोललाई कन्भर्ट गरेर D3 बनायो। दुवै लिभरमा आइपुग्यो, ठिक। लिभरले त्यसलाई कन्भर्ट गरेर 24 हाइड्रोक्सी D3 बनायो, हाइड्रोक्सिलेसन गरेर एउटा हाइड्रोक्साइड ग्रुप टाँस्यो र त्यस पछाडि त्यो कहाँ पुग्यो? किडनीमा पुग्यो। अनि किडनीमा पुगेर दुईटा हाइड्रोक्साइड ग्रुप आयो, 1 नम्बर कार्बनमा र 25 नम्बर कार्बनमा। के भयो? 125 dihydroxy vitamin D3। अब हेर, पुराका पुरा यो खाने, खासमा भाइटामिन D3 हामी खान्छौँ, सनलाइटबाट पनि कन्भर्ट भएर भाइटामिन D3 आउँछ। पहिलो हाइड्रोक्सिलेसन लिभरमा हुन्छ, दोस्रो हाइड्रोक्सिलेसन किडनीमा हुन्छ। Then यो दुईटा हाइड्रोक्सी ग्रुपमा कन्भर्ट भएर 125 डाइहाइड्रोक्सी भाइटामिन D3 बनायो अथवा कोलिक्याल्सिफेरोल, 125 डाइहाइड्रोक्सी कोलिक्याल्सिफेरोल बनायो। स्ट्रक्चर हेर, यहाँनिर हेर त स्ट्रक्चर। यो दुइटा देखाउन चाहन्छु। यसमा र यसमा के फरक छ? यहाँ डबल बोन्ड हेर, यहाँ डबल बोन्डको फरक छ। यहाँ डबल बोन्ड छ भने त्यसको नाम D2 हुन्छ, एर्गोक्याल्सिफेरोल, जुन अघि हामी खाने ठाउँमा भन्दैछौँ। र त्यहाँनिर डबल बोन्ड हट्यो भने चाहिँ के हुन्छ? D3 हुन्छ। ओके, यति इनफ भयो तिमीहरूलाई। अब सुरु गरौँ यसको कहानी। यो हर्मोन पनि हो है, यो हर्मोन पनि हो र फ्याट सल्युबल भाइटामिन पनि हो। फ्याट सल्युबल भाइटामिन अथवा यसैलाई हामी स्टेरोइड पनि भन्छ। स्ट्रक्चर स्टेरोइड छ है, सेको स्टेरोइड। फ्याट सल्युबल हुनुको कारण स्ट्रक्चर हेरेर तिमी कहीँ वाटरको वाला देख्छौ होला, एउटा वाटर छ यहाँनिर, जुन वाटरलाई एट्र्याक्ट गर्न सक्ने एउटा हाइड्रोक्साइड ग्रुप छ, बाँकी सबै कार्बन चेन छन्। The more number of carbon chain, the more lipid soluble will be the vitamin. Okay, अब यसको नाम फ्याट सल्युबल सेको स्टेरोइड। अब यसले गर्छ के त? हेरे, बडीमा यसको धेरै धेरैवटा रोलहरू, 150वटा रोलहरू अहिलेसम्म पत्ता लागिसकेको छ। र मेजर मेजर भनेको चाहिँ यो क्याल्सियम म्याग्नेसियम फस्फेट ब्यालेन्ससँग रिलेटेड छ भन्छ, एब्जर्प्सन राम्रो गराउँछ, सो हड्डी दह्रो बनाउने भयो। सानो बेलामा आमाहरूले चाहिँ तेल लगाएर बच्चालाई घाममा सुकाइदिन्थे, याद छ? लजिक, तेलमा हुन्छ cholesterol, okay, till it will get absorb into the blood stream and go to the liver in the presence of ultraviolet B. Okay, त्यो घाममा तताउनुको कारण चाहिँ त्योबाट अल्ट्राभायोलेट आओस्, भाइटामिन डी चाहिँ बनियोस् बच्चाको बडीमा, त्यस पछाडि हड्डी दह्रो होस् भन्ने त्यो के भन्छ इन्डाइरेक्टली सोच्या। ओके, क्याल्सियमको एब्जर्प्सन बढाउँछ यसले, ठिक छ। अब अहिले त के के आएको छ, के के आएको छ? हाम्रो साइकोलोजी ब्यालेन्स गर्ने, नर्मल हर्मोन फङ्सन बडीमा राख्ने, मेन चाहिँ साइकोलोजी नै हो। म आफै पनि भाइटामिन डी पेसेन्ट थिएँ होइन, लामो समयसम्म मैले औषधि सेवन गरेँ। म आफ्नो सिम्टम सुनाउँछु।
यो हड्डीको भित्रपट्टि सिरिङ सिरिङ गर्ने, न्युरोप्याथी टाइपको क्या, सिरिङ सिरिङ गर्ने। अनि यहाँ ढाड ढाड दुख्या दुखे, जति नै खेर ढाड दुख्या दुखे, काम केही पनि गर्न मन लाग्ने, निन्द्रा लागे लागे गर्ने, अल्छी लागे लागे गर्ने, जो मान्छेसँग पनि रिस उठ्ने, साइकोलोजिकल सिम्टम आउने क्या भाइटामिन डीले। अनि कमजोरी हुने, एकदमै कमजोरी, केही गर्नु पनि मन नलाग्ने। कहाँ हुन्छ? जहाँ मान्छेहरू घाममा निस्किँदैनन्। यो मैले आफूले देखेको काठमाडौँमा धेरै बस्ने धेरै मान्छेलाई यो समस्या हुन्छ। किन? घाम 11 बजी देखिन्छ, उनीहरू आफ्नो तालमा कहाँ पुगिसकेका हुन्छन्, रुमको भित्रभित्र नै बसिन्छ। घाम देखिए पनि बादल लागेर पानी परिदिन्छ होइन, त्यो भएर घामसँग चाहिँ अब के भन्छ भने गाइडलाइनले के भन्दो रहेछ भन्दा 8 बजीदेखि 2 बजीसम्मको बिचको घाम जसमा चाहिँ तिम्रो आफ्नो छाया आफ्नो बडीको लम्बाइभन्दा छोटो छ, त्यो घाममा चाहिँ घाम ताप्यो भने भाइटामिन डीको कन्भर्ट हुन्छ भनेर भन्दो रहेछ है। हामीसँग लेस देन 1 मिनट छ, यसलाई हामी पज राख्छौँ, हामी यहाँबाट भोलि कन्टिन्यू गर्छौँ। भेरी इन्ट्रेस्टिङ छ, यता हाम्रो पढाइ पनि हुन्छ र जिन्दगीको लागि सिख पनि हुन्छ। We will continue tomorrow ल फ्रम here.